नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। माधव कुमार नेपाल विरुद्ध अख्तियारले यो प्रकरणमा उनको नेतृत्वको मन्त्री परिषदले 2066 माघ 18मा भारतको प्रसिद्ध पतञ्जलि योगपीठलाई काभ्रेमा 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न अनुमति दिएको थियो। पतञ्जलिले करिब 600 रोपनी जग्गा खरिद गरेकोमा केही महिनामा नै बिक्रीको निर्णय गरेको थियो, जुन भूमि सम्बन्धी ऐन 2021 को प्रावधान विपरीत थियो। यसमा सरकारी सम्पत्तिको हिनामिना भएको आरोप छ। अख्तियारले 2082 वैशाख 22मा माधव नेपालसँग बयान लिएको थियो। हाल विशेष अदालतमा उनीसहित 93 जना विरुद्ध मुद्दा दायर भएको छ, जसमा माधव नेपालसँग 18,58,50,000 बिगो मागदाबी गरिएको छ। यो मुद्दासँगै उनको सांसद पद स्वत निलम्बनमा परेको छ। पतञ्जलि जग्गा प्रकरणले नेपालको राजनीतिक र कानुनी इतिहासमा एउटा नयाँ अध्याय थपेको छ, जहाँ पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको आरोप लाग्नु मात्र होइन, मन्त्री परिषदको निर्णय नै अदालतको चपेटामा परेको छ। यो पतञ्जलि जग्गा काण्ड ललिता निवास पछिकै ठूलो जग्गा काण्ड हो। आउनुहोस् पतञ्जलि जग्गा प्रकरणको काण्डबारे यो भिडियो सुरु गरौँ। नेपालमा काण्डै काण्डको थुप्रोमा अब फेरि अर्को काण्ड थुप्रेको छ। ललिता निवास जग्गा प्रकरणमा फुत्किन पाएका माधव कुमार नेपाललाई अहिले अख्तियारले विशेष अदालतमा मुद्दा हालेको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपालमाथि मुद्दा दायर भएको छ। यो सँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बित भएको छ। यो नेपालको इतिहासमै पहिलो पटक भएको हो। कुनै पूर्व प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा खाएका छन्, त्यही नि अख्तियारबाट। पहिला बुझौँ यो पतञ्जलि जग्गा प्रकरण के हो भनेर। पतञ्जलि जग्गा प्रकरण के हो त? यो कुरा भारतको योग गुरु बाबा रामदेवको पतञ्जलि योगपीठसँग जोडिएको छ। तपाईले पतञ्जलिको स्याम्पू, साबुन, आयुर्वेदिक औषधि त पक्कै देख्नु भएको होला। उनको टिमले नेपालमा पनि आफ्नो बिजनेस विस्तार गर्न खोज्यो, तर यो कुरा जग्गासँग जोडिएर ठुलो काण्ड बन्यो। कुरा सुरु कहाँबाट भयो? विक्रम सम्वत 2066 माघ 18मा नेपालको सरकारको नेतृत्व माधव कुमार नेपालले गरिरहेका थिए। उनको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी करिब 412 एकड जग्गा किन्न अनुमति दियो। तर यो साधारण कुरा थिएन। नेपालको कानुनले एउटा व्यक्ति वा संस्थाले कति जग्गा राख्न पाउँछ भनेर सीमा तोकेको छ। जस्तै काठमाडौँमा 25 रोपनी, तराईमा 10 बिघा, यस्तै यस्तै। यसलाई सीमा हदबन्दी भनिन्छ। पतञ्जलिलाई यो हदबन्दी भन्दा धेरै जग्गा किन्न छुट दिइयो, जसलाई हदबन्दी छुट भनिन्छ। यो छुट त सरकारले विशेष कारण जस्तै उद्योग, स्कुल, अस्पतालका लागि दिन सक्छ। पतञ्जलिले भन्यो, हामी योग र आयुर्वेदको ठूलो प्रोजेक्ट गर्छौँ, नेपालमा रोजगारी बढाउँछौँ अनि विकास हुन्छ। माधव कुमार नेपालको सरकारले ल ठिक छ दिउँ भन्यो। ड्रामा कहाँबाट सुरु भयो? पतञ्जलिले 600 रोपनी जति जग्गा किन्यो। रमाइलो कुरा त के भने केही महिनामा नै उनीहरूले यो जग्गा बेच्ने निर्णय गरे। यो त कानुन विपरीत थियो, किनभने हदबन्दी छुट लिएर किनेको जग्गा तपाईँले तोकिएको काम जस्तै योग सेन्टर वा आयुर्वेदिक फ्याक्ट्रीमा प्रयोग गर्नुपर्छ, बेचेर पैसा कमाउन पाइँदैन। तर यो कुरा न सरकारलाई मतलब थियो न सरकारी कर्मचारीलाई। यो सरासर नेपाल सरकारको धज्जी उडाउँदै केही महिनामा अरबौंको नाफा गर्यो पतञ्जलिले। सोच्नुहोस् त, हामीले 4 आना जग्गा किनेर बेच्दा केही महिनामा लाखौं फाइदा हुन्थ्यो त्यो बेला। अब 600 रोपनी जग्गा बेच्दा कति कमायो होला पतञ्जलिले? पतञ्जलिले भेटे जति सबै कर्मचारी र मन्त्रीलाई किन्न सक्ने पैसा कमायो होला। पतञ्जलिले पहिला करिब 600 रोपनी जग्गा किन्यो। 2 महिना नबित्दै पतञ्जलिले यो मध्ये 553 रोपनी 15 आना जग्गा बेच्यो, जुन काष्ठमण्डप बिजनेस होम्स प्रालीलाई बिक्री गरिएको थियो। साथै बाँकी जग्गा मनु घिमिरे र अन्य 7 जनालाई बिक्री गर्यो। त्यसपछि पतञ्जलिले फेरि धुलीखेलमा 104 रोपनी 1 आना 2 पैसा एक दाम जग्गा पनि किनेको थियो, जसको मूल्य 1,07,50,000 तोकिएको थियो। तर वास्तविक लेनदेन 40 करोड भन्दा धेरै भएको अख्तियारको आशंका छ। पतञ्जलिले विकास गरिदिन्छु भन्दै जग्गा किन्यो अनि बेच्यो, यसमा माधव कुमारको के गल्ती भन्ने प्रश्न आउला। माधव कुमार नेपाललाई के थाहा पतञ्जलिले जग्गा बेच्छ भनेर? हो, सायद माधव कुमार नेपाल र उनको टिमलाई पतञ्जलिले जग्गा बेच्छ भन्ने थाहा थिएन। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्छ गल्ती तिमीहरूको पनि हो, किनभने सरकारले हदबन्दी छुट दिने निर्णय गर्दा राम्रोसँग जाँचबुझ गर्नुपर्थ्यो। पतञ्जलिको प्रोजेक्ट साँच्चीकै ठुलो र नेपालको हितमा छ कि छैन भन्ने कुरा पक्का गर्नुपर्थ्यो। तर यो काम भएन। जग्गा दिएपछि सरकारले पतञ्जलिले त्यसलाई कसरी प्रयोग गर्छ भनेर फलोअप गर्नुपर्थ्यो। तर पतञ्जलिले जग्गा बेच्ने निर्णय गर्दा कसैले रोकेनन्। अख्तियारको दाबी छ कि यो निर्णयमा सरकारी सम्पत्तिको हिनामिना भयो।
मन्त्री परिषदले गलत तरिकाले छुट दियो, जसले पतञ्जलीलाई गलत काम गर्न बाटो खोलिदियो। त्यत्रो जग्गा किन्न पनि मन्त्री परिषदले अनुमति दियो अनि बेच्न पनि। यसलाई किन माधव कुमारको गल्ती मानियो? माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्री थिए। मन्त्री परिषदको प्रमुख भएकाले यस्ता ठूलो निर्णयको जिम्मेवारी उनकै हुन्छ। उनको टिमले पतञ्जलीको कुरा पत्यायो, तर पछि पतञ्जलीले हामी जग्गा त बेच्छौँ भनेर उल्टो कदम चाल्दा सरकारको कमजोरी छताछुल्ल भयो। अख्तियारले यो कुरालाई नीतिगत भ्रष्टाचार भन्छ, किनभने यो निर्णयले देशको सम्पत्तिमा नोक्सान पुर्यायो। पतञ्जली योगपीठ नाम गरेको संस्थाको प्रमुख थिए शालिग्राम सिंह। उनले नै कर्मचारीदेखि मन्त्रीसम्म सेटिङ मिलाएको देखिन्छ। त्यो बेला भूमि सुधार मन्त्री थिए डम्बर श्रेष्ठ। नेपाल सरकारको मुख्य सचिव माधव प्रसाद घिमिरे थिए। भूमि सुधार मन्त्रालयका सचिव थिए छविराज पन्त। माथिल्लो तहमा रहेका यस्तै कर्मचारीहरूले नै पतञ्जलीको जग्गा किनबेच गर्न एउटा ब्रोकरको जस्तो काम गरेको देखिन्छ। पतञ्जलीका शालिग्राम श्रेष्ठले 2 महिनामा नै जग्गा बेच्न भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निवेदन दिए। यो प्रस्ताव मन्त्री परिषदमा पुग्यो। माधव कुमार नेपालको मन्त्री परिषदले यो प्रस्तावलाई स्वीकार गर्यो। कानुन मन्त्रालय र भूमि सुधार मन्त्रालयसँग सोधेर ठिक छ या छैन बुझेर निर्णय लिनु पर्थ्यो, तर सिधै मन्त्री परिषदले जग्गा बेच्न पाउँछ भनेर निर्णय गरिदियो। हुन त अरू जुनसुकै मन्त्रालयमा गए पनि पतञ्जलीले जग्गा बेचेर छाड्थ्यो होला, किनभने उसँग यति धेरै पैसा थियो कि उसले कर्मचारीदेखि जुनसुकै मन्त्री किन्न सक्थ्यो। तर एकजना भूमि सुधार विभागका महानिर्देशक केशव बहादुर बानियाले यो कानुन विपरीत छ भन्दै काम रोके। तर उल्टै माधव कुमार नेपालले बानियासँग स्पष्टीकरण सोधे, हाम्रो निर्णय त नमान्ने जस्तो दम्भ देखाउँदै। अहिलेसम्म पनि नेपालमा यस्तै छ, जो इमान्दार छ उसलाई नै स्पष्टीकरण सोधिन्छ। यति मात्र होइन, केशव बहादुर बानियालाई विभागबाट हटाएर भूमि सुधार मन्त्रालयको सहसचिव जितबहादुर थापालाई भूमि सुधार विभागमा महानिर्देशक बनाइयो। उनी महानिर्देशक भएकै दिन पतञ्जलीले जग्गा बेच्न पाउँछ भन्ने कुरा कार्यान्वयन भयो। कति सजिलो। भ्रष्टाचारमा कसैले प्रश्न उठाए कि स्पष्टीकरण सोध्ने अनि पदबाट हटाउने, आफ्नो मान्छेलाई त्यो पदमा पुर्याउने अनि कार्यान्वयन गराउने, वा यही हो गणतन्त्र। आखिर पतञ्जलीले त्यत्रो 600 रोपनी जग्गा कसको किन्यो त? यो जग्गा कसको थियो भन्ने ठ्याक्कै जानकारी सार्वजनिक रूपमा कम नै छ, किनभने यो प्रकरणमा जग्गाको स्वामित्व र लेनदेनको विवरण जटिल छ। तर केही महत्त्वपूर्ण कुरा, किनेको जग्गामध्ये 252 रोपनी 3 आना 1 पैसा जग्गा गुठी संस्थान सरकारी ट्रस्टको थियो, जहाँ पतञ्जलीलाई यो जग्गा किन्नको लागि कायम मुकायम कागज गरिएको थियो। यस्तो गुठीको जग्गा बेच्नु कानुन विपरीत मानिन्छ। अन्य व्यक्तिहरू, बाँकी जग्गा विभिन्न व्यक्तिहरूको स्वामित्वमा थियो, तर ठ्याक्कै ककसको जग्गा भन्ने विवरण अख्तियारको अनुसन्धानमा मात्र उल्लेख छ। पतञ्जलीले यो जग्गा सस्तोमा किनेर महँगोमा बेचेको आरोप छ, जसले सरकारी सम्पत्तिको हानि भएको अख्तियारको ठहर छ। शालिग्राम सिंहको भूमिका। पतञ्जली योगपीठ नेपालका प्रमुख शालिग्राम सिंहले जग्गा किनबेचमा मुख्य मध्यस्थकर्ताको भूमिका खेलेका थिए। उनले हदबन्दी छुटको अनुमति लिनेदेखि लिएर जग्गा बेच्ने प्रक्रियासम्म व्यवस्थापन गरेको देखिन्छ। तर आज 16 वर्षपछि अख्तियार चुरमुराएको छ। त्यसैले पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा दायर भएको छ। अख्तियारले के गर्यो? अख्तियारले यो कुरा छानबिन गर्यो। विक्रमसम्म 2082 वैशाख 22मा उनीहरूले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। यो मुद्दामा 1 अर्ब 1 करोड भन्दा धेरै रकम बिगो अथवा हानि भएको दावी गरियो। माधव कुमार नेपालसँग मात्रै 18 करोड 58 लाख मागिएको छ। यो कुराले माधव नेपालको सांसद पद पनि निलम्बन भयो। यो प्रकरणलाई ललिता निवास काण्डपछिको अर्को ठूलो भ्रष्टाचारको काण्ड भनिएको छ, किनभने सरकारले नीतिगत निर्णय गर्दै ठूलो परिणामको जग्गा दिने अनुमति दियो, तर त्यो गलत तरिकाले प्रयोग भयो। यो कुराले राजनीतिमा ठूलो हलचल ल्याएको छ र युवाहरूले पनि बुझ्न जरुरी छ कि यस्ता कुराले देशको सम्पत्ति र भविष्यमा असर पार्छ। तपाईँलाई के लाग्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अदालतले कस्तो सजाय देला? वा माधव कुमार नेपाल आरोपित मात्र हुन्, उनलाई कुनै दोष लगाइने छैन? यो कुरा सबै अब अदालतको भरमा छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै इन्फर्मेटिभ भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।